लासो फ्याफुल्ला, नमस्ते, गुड मर्निङ। आज हाम्रो चेली विशेष कुवेत मुलुकबाट नेपाल आउनुभएको छ। हामी सदा चाहिँ जुन घरेसी कामबाट आउने चेलीहरूलाई उद्धार गरिरहेछौँ भने आज चाहिँ एउटा नौलो कम्पनीबाट आउनुभयो तपाईँ है।
हजुर।
कस्तो भयो यात्रा आँगा, ठिक छ?
ठिक छ।
अनि कतिपय त हामीले त यहाँ उद्धार गरिरहँदाखेरि त घरबाट मात्रै भइरहन्छ, हामी रेस्क्यु गरेर मान्छेहरू चाहिँ प्रायः जस्तो। तपाईँ त कम्पनीबाट आउनुभयो, कम्पनीमा हुन त तपाईँ घरको मान्छेहरूसँग कतिको सङ्गत भयो त्यहाँ?
घरको मान्छेसँग धेरै भएको छैन दाइ।
तल भएको कुनै चेलीहरूसँग कन्ट्याक्ट थिएन? अनि कस्तो महसुस भयो त अरूको देशमा गएर कम्पनीमा काम गरेर? कुवेतहरूलाई त हामीले एकै नजरमा हेरेका छौँ हामीले, किनकि कम्पनीमा काम गर्ने पनि अनि घरेसीमा काम गर्ने पनि त्यसको मन छ नि, नेपालीहरूले पेल्ने अर्थात् विदेशीले पेल्ने मन चाहिँ एउटै भन्ने बुझेका छौँ होइन।
हजुर। हजुर।
मेन पावरले भनेको समेत मान्दैन। तपाईँहरू हुन त घरमा त काम त होइन, बाहिर काम भए पनि साउथ मालिक त के अरे कुवेती हो नि त होइन।
हजुर।
तपाईँको कस्तो कस्तो बिहेभ गर्नुभयो त्यहाँ, के अरे कस्तो काम गर्नुभयो हजुरले, अनि कसरी आउनुभयो? आँगा हाँस्नुभयो, ठिक छ। आँगा के अरे तपाईँलाई सोद्धा तपाईँको कति महिना सेलेरी बाँकी छ साँच्चै?
5 महिनाको।
5 महिना सेलेरी बाँकी छ है।
हजुर।
उहाँको चाहिँ 5 महिना सेलेरी पनि छ। त्यो खासै मलाई जानकारी दिएको थिएन, तर उहाँलाई अन the spot main पावरले भन्ने बित्तिकै पठाइदिएको अवस्था छ। मेन पावरको जय होस्, उहाँको 5 महिनाको सेलेरी चाहियो कुरेती के कसो होइन त?
हजुर।
कति तिरेर जानुभएको थियो तपाईँ?
2,50,000।
श्रम स्वीकृत गरेर चाहिँ उहाँ 2,50,000 तिरेर जानुभएको थियो विगत 18-19 महिना अगाडि। उहाँले केही त कमाउनु भयो, तर 5 महिनाको उहाँलाई दिएको छैन। बस यही भन्न चाहेँ, मेन पावरले उहाँको ती 5 महिनाको सेलेरी, उहाँको कमाइ, उहाँको मेहनत जसरी पनि दिनु होला, बस यही ध्यान आकर्षण गर्न चाहेँ। अब तपाईँ सिधै मेन पावर जानु होला अहिले है त।
हजुर।
ल, अनि अरू मान्छेहरूले के भन्नुहुन्छ? घरेसी काममा तपाईँ होइन क्या अरे, अब कम्पनीमा हो, कम्पनी पनि गाह्रो हुन्छ है भनेको जस्तो हुँदैन होइन, होइन त?
हजुर।
आँखा त्यति बोल्नु भएन, ठिक छ। पारा आँखा हुरुर पारा आँखा लजाएको अवस्था, नेपाल आएको जस्तो। ल सबैको जय होस्। अनि सँगसँगै साँच्चै हामी हरेक भिडियोमा एउटा अवगत एउटा कुरालाई चाहिँ हामी जानकारी दिन चाहन्छौँ। जोर्डान मुलुकमा मेन पावरबाटै घरेसी काममा चाहिँ पठाएको लर्को हामीले देखिरहेका छौँ। ती जोर्डान मुलुकमा यस्तो धेरै यातना हुँदाखेरि पनि मेन पावरले व्यवस्था गर्ने, विभागमा मुद्दा हाल्दाखेरि पनि जुन न्याय नदिने, बन्धक बनाउने, खानापिनालाई धेरै गाह्रो बनाउनेहरू धेरै देखिन्छ। श्रम स्वीकृत गरेर पठाएर पनि त्यस्तो विचलित भएको ठाउँमा चाहिँ अलिकति सतर्क त हुनुहोस्, सर्वप्रथम जाँदै नजानुहोस् भन्छौँ हामी। यो जुन इलिगल देशमा त गयो गयो, त्यो अरू अरू देशतिर नजानु होला भन्न चाहन्छु। बस सबैको जय होस्, जय नेपाल, हुरुर पारा।